एलएचआर पनि थियो। दुइटैमा ड्रप स्पट थियो। भनिसकेपछि सेकेन्ड लास्टमा हामी लाको गएनौँ भनिसकेपछि नाबी फेरि किन जान्छ? हामीलाई जुत्नुसँग, हामीसँग जुत्न त आएको होला नि लाको।
पिएमडब्लुसीमा हैट दामीलाई फर्स्ट स्टेजहरूमा चान्स दिनुपर्छ। Bench No Fear to check Hate Dami, Sky OP, Sleepy OP, Jiggle OP. No Fear चाहिँ किन नओपी? नो फियरले चाहिँ नो फियर
धने छ यहाँ, नामै त धने, धन धने धन।
धनबहादुर धनै भन्छ।
आ हो रमा, के छ विचार?
काटाकाट मारामार भइहाल्छ नि त्यहाँ फेरि। अब न पुलिस लिएर गइरहेछ न एउटा सेक्युरिटी।
अनि भित्र एक एकजनालाई छिराउँदै।
एउटा हाम्रो मेरो चाहिँ दिमाग कस्तो थियो भन्दा एक रोटेसन हान्ने, राम्रो रोटेसन हान्ने, अनि भित्रको अब सबसे राम्रो।
लास्ट दिन के भएको भन्दाखेरि चाहिँ हाम्रो गेम कहाँबाट बिग्रेको भन्दाखेरि चाहिँ हामी गेम खेल्नुभन्दा अगाडि नै हाम्रो गेम बिग्रिसकेको थियो।
नाबीले को आएको भनेको भए सेकेन्ड लास्ट गेममा भनेको लाको आउँछ भनेर सेकेन्ड लास्ट गेममा के भन्छ एलपोजोको सर्क के भन्छ प्लेन पाथ थिएन। लास्ट गेममा एलपोजो पनि थियो, लाको पनि थियो। दुइटै ठाउँमा कुन ठाउँमा जान्छौ तिमी? सोच त, दिमागले सोच त, दिमाग भएपछि सोच क्या तिमी। सेकेन्ड लास्ट गेममा नाबीले लाको आउँछ भन्यो, त्यही भएर हामी गएन। लास्ट गेममा लाको पनि थियो, एलएचआर पनि थियो। दुइटैमा ड्रप स्पट थियो। भनिसकेपछि सेकेन्ड लास्टमा हामी लाको गएनौँ भनिसकेपछि नाबी फेरि किन जान्छ? हामीलाई जुत्नुसँग, हामीसँग जुत्न त आएको होला नि लाको भनेर फेरि सेकेन्ड लास्ट गेममा आएन, यिनीहरू आउँदैन भनेर एलएचआर गयो भने के गर्छौ? अनि सेकेन्ड के हुन्छ? अघि आएन, अब चाहिँ आउँछ कि भनेर आउला फेरि लाको, के गर्छौ? दुइटैमा फेरि 50-50 चान्स त लौडी कसले लिन्छ 50-50 चान्स? आनन्दले खेल न भनेर हो क्या। किन नगएको त? मैले स्ट्रिम हेरेर खेल्ने हो र मलाई थाहा हुनुलाई कता कता झर्छ भनेर। स्ट्रिम हेरेर खेल्ने भए त म खेलिहाल्थेँ नि।
पिएमडब्लुसीमा हैट दामीलाई फर्स्ट स्टेजहरूमा चान्स दिनुपर्छ। Bench No Fear to check Hate Dami, Sky OP, Sleepy OP, Jiggle OP. No Fear चाहिँ किन नओपी? नो फियरले जस्तो प्ले मेकिङ कसले गरिरहेछ त्यहाँ हेर न मुला। Yeah obviously Sky is a batsman of the team, उसले गर्छ होइन, उसको पर्फर्मेन्स जहिले पनि it's always top notch, I do agree होइन। अनि स्लिपी भाइ is one of the best entry fragger in Nepal currently होइन। इन्ट्री फ्र्यागर भन्दा पनि फ्र्यागर इन नेपाल भनौँ न, इन्ट्री फ्र्यागर नभने पनि in terms of gun power and in terms of 1v1 skill and all of those things होइन, स्लिपी भाइ is there. अनि जिगल आइजिएल खेलाउनै पऱ्यो होला होइन। नो फियरलाई चाहिँ के बेसिसमा निकाल्छौ तिमी? तिमीलाई मन पर्दैन भने नो फियरलाई बसाउन त मिल्दैन नि त। दाजु elaborate No Fear play making please. No फियरको play making भनेको के भन्दाखेरि No Fear plays a lot of इन्फर्मेसनवाला game. Like for example let's say circle आफूभन्दा टाढा गयो, रोटेट गर्नुपर्ने छ भने त्यहाँ डिसिजन मेकिङमा No Fear will obviously help, because उसको प्ले स्टाइल नै त्यस्तै हो कि ऊ इन्भल्भ हुन्छ, ऊ डिसिजन मेकिङमा इन्भल्भ भएर खेलिरहेको हुन्छ होइन। तिमीहरूले भिडियोजहरू पनि हेऱ्यौ यदि होइन, इभन स्क्रिम्सहरूतिर पनि लाइभहरूतिर अरू प्लेयरहरूको हेऱ्यौ होइन नो फियरको भने ऊ इन्भल्भ भइरहेको हुन्छ त्यसमा। त्यसबाट उसले इन्फर्मेसनवाला गेमहरू धेरै खेलिरहेको हुन्छ। कति प्लेयरहरू हुन्छ, कति प्लेयरहरू कस्तो हुन्छ भने उनीहरूलाई लेफ्ट राइट के चलिरहेछ, दायाँ बायाँ के चलिरहेको हुन्छ केही थाहा हुँदैन क्या। उनीहरूको सिङ्गल काम भनेको आइजिएलले जहाँ लिएर जान्छ त्यहाँ जाने ड्यामडुम हान्नु पऱ्यो भने हान्ने खत्रै गन पावर भएको प्लेयरहरू हुन्छ जो कलहरू धेरै दिँदैन। कति प्लेयरहरू हुन्छ जो गन पावर पनि राम्रो होला बट इभन गन पावर ठिकठाक छ भने पनि आफ्नो इन्फर्मेसन प्ले स्टाइलले आफूलाई राम्रो बनाउँछ क्या। In that makes more sense. भन्नको मतलब के भने जस्तै फर इक्जाम्पल रोटेट गर्नु पऱ्यो, आइजिएलले एउटा डिसिजन बनायो भने त्यसमा केही एडिसनल इनपुट दिन सक्छ। जस्तै फर इक्जाम्पल राइटको रिच खाली देखेको छु मैले, त्यहाँबाट मुभ गर्न मिल्यो, अथवा यहाँसम्म जान मिल्छ, यहाँसम्म खाली देखेको छु मैले, यता जान हुँदैन, यहाँ अलरेडी टिम परिरहेछ, ओके लेफ्ट साइडमा फाइट पऱ्यो, ओ यो दुइटा टिमको फाइट परेको, यसको म्यान लस छ, थर्ड पार्टी हान्न मिल्छ। अल अफ those things जुन इन्फर्मेसन माइक्रो इन्फर्मेसन्सहरू हुन्छ नि, सानो सानो इन्फर्मेसन जुन इन्डिभिजुअल लेभलमा कलेक्ट गरेर एज अ टिमलाई रिजल्ट दिन सक्ने इन्फर्मेसन हुन्छ नि, माइक्रो प्लेजहरू हो। त्यो माइक्रो प्लेजहरूमा चाहिँ त्यस्तो प्लेयरहरू, नो फियर जस्तो प्लेयरहरू, let's चाहिँ जडी भाइ जस्तो प्लेयरहरू, लेट्स चाहिँ सन्देश जस्तो प्लेयरहरू, उनीहरू अलिक इम्पोर्टेन्ट हुन्छ कि यस्तोमा चाहिँ माइक्रो प्लेवालामा चाहिँ।
नडरिन अब के गर्नु?
मजाक थाप्नु मलाई त कसरी चिन्नु, पैसा सकायो त तिमीहरूले मेरो। धने छ यहाँ, नामै त धने, धन धने धन।
धनबहादुर धनै भन्छ।
आ हो रमा, के छ विचार?
ठाउँको ठाउँ अप्रोच।
ल ल सर
हरियो धन दियो, हरियो धन नेपालको धन, ए हरियो वन नेपालको धन।
ल धने फ्रम रवनी भइसकेको थियो त एकपल्ट त।
अब रबाट खेल्ने नि धने।
पैसाको धम्की देखाएको होइन तिमीले आज आएर। ल देखाइहाल्छ नि तिमीलाई त हजुरलाई।
त्यही भने।
हेर्नु न हाइट डिफरेन्स हेर्नु न, यस्तो
हाइट हेर न, हाइट डिफरेन्स हेर न, हाइट डिफरेन्स।
यस्तो।
इस्लाम माखाचेभ र हजबुल्ला हो क्या।
ए यस्तो भयो क्या केटा, हिजो जर्सी मैले 100वटा त्यहाँ किन गिभ अवे गरिनँ भन्दाखेरि जर्सी बोकेर गएको होइन हाइएसमा, हाइएसै पल्टाउनु खोज्छ यार मुजी मान्छेहरू यार।
अबेरीमा।
जर्सी भनेपछि क्या हाइएसको चक्काको छेउछेउमा कुद्छ यार। यसो सम्झेँ मुजी यहाँ यसरी जर्सी फ्यालाफेल गर्नु थाल्यो भने यहाँ मान्छे मुजी हानहान गरेर मरामार काटाकाट गर्छन् भनेर सबको नाम टिपेर बरु त्यहाँ टोटल 220 कि 225 जना मान्छेहरू कतिजना रहेछ, सबको नाम टिपायो, सबको नाम र नम्बर छ। अब भोलि पर्सिदेखि चाहिँ बाँड्न थाल्नुपर्ने छ। कहाँ अनि मैले त्यसरी गिभ अवे गरेँ भने मान्छे मुजी काटाकाट मारामार भइहाल्छ नि त्यहाँ। फेरि अब न पुलिस लिएर गइरहेछ न एउटा सेक्युरिटी
अनि भित्र एक एकजनालाई छिराउँदै इन्टरभ्यू लिँदै गरेर दिएको भए सेफली पनि हुन्थ्यो नि त।
होइन। अब त्यहाँ मेरो प्लान त जर्सी दिने नै थियो, धेरै मान्छे आइदियो। धेरै मान्छे आइदिइसके पछाडि त्यहाँ के भयो भन्दाखेरि अब जर्सी यसरी फ्याल्यो भने मान्छेहरू झगडा गर्छ, काटाकाट मारामार हुन्छ, च्याटाच्याट हुन्छ। त्यहाँ केही गरी एक्सिडेन्ट सेक्सिडेन्टमा परिहाल्यो भने त अनि त्यो त नि एकदम नराम्रो भयो नि त मामा।
हो नि मान्छे, हो नि मान्छे।
तर त्यस केटाहरू चाहिँ यति बुझकी रहेछ कि माथिबाट मैले केटा हो हल्ला मैले डाइरेक्ट भने
सेफ्टी पनि हुनुपर्छ क्या त्यस्तो बेलामा, काउन्सिलरलाई अप्ठ्यारो पर्छ क्या।
होइन, हामीले न कोहीसँग अनुमति लिएको थियो न कोही
भयो त्यो भयो केसमा नि, त्यो भएर तिमीलाई असर पर्थ्यो क्या, डाइरेक्ट तिमीमा आउँथ्यो क्या कुराहरू चाहिँ हो र त्यसको अनुहार भनेर।
हो, त्यही भएर त म तनावमा थिएँ त हिजो त्यहाँ, पुरै तनावमा थिएँ म त्यहाँ हिजो।
त्यहाँ कुटाकुट मारामार भएको भए होइन। मैले दुई चारजना केटाहरूलाई फोन गरेर त्यस्तो झगडाको माहौल भयो भने छुट्याउनतिर लाग भनेर पनि भनिदिएको थिएँ।
यो गाँडमारालाई सोध्नु न कति तनावमा थिएँ म हिजो त्यहाँनिर, काटाकाट हुन्छ मारामार हुन्छ भनेर, होइन भाइ गाँडमारा?
मामा मामा मामा, म त डराएर तलै नझरेको।
ए किन तिमीलाई चाहिँ के गर्थे र कति न डराएर मुनि न।
स्ट्रबेरी फ्रेन्ड रिक्वेस्ट पठा।
एउटा हाम्रो मेरो चाहिँ दिमाग कस्तो थियो भन्दा एक रोटेसन हान्ने, राम्रो रोटेसन हान्ने, अनि भित्रको अब सबसे राम्रो ठाउँ कहाँ छ त्यो कन्टेस्ट गर्ने, कि त जो सेन्टरको अब सबसे राम्रो ठाउँ कुन चाहिँ हुन्छ त्यो कन्टेस्ट गर्ने, कि त अब खाली पास भने यत्तिकै बस्दिने चारजना, बरु लुटै कम भए पनि त्यस्तो थियो। अनि अब त्यो बस्दा अब त्यो अब न डिफेन्ड भयो न फाइट निस्क्यो, केही भएन क्या, त्यही भएर अनि ध्वस्तै नै गयो। फाइट भनौँ न, अब मेन इस्यु फाइटै निस्केन, त्यही भएर चाहिँ टिममेटहरू अफ कार्ड क्याच भयो क्या हाम्रो। समरीमा त्यही हो, अब सेन्टर खेल्ने हो प्ले स्टाइल, अनि सेन्टर खेलिसकेपछि अब हामी सेन्टर छिट्टो फर्स्टमै सेन्टर गइसकेपछि अब त्यहाँ 2-2 खेल्नै पर्छ, किनभने जोन हार्ड सिफ्ट खान्छ नि त। अनि हार्ड सिफ्ट खाएपछि अब जसको साइड सिफ्ट खान्छ त्यो हामीले लिन्छ, अनि त्यो लिँदा अब घरि रिग्रुप हुँदा मर्ने, घरि अब त्यो अब ठाउँमै बस्न थाहा नहुने, कुन ठाउँमा बस्ने, त्यो अब कमजोरी चाहिँ त्यही हो, त्यही देखियो हाम्रो अनेस्ट त्यो एकदम र एनालाइसिस जस्तो भनौँ न। अब ठाउँ एक ठाउँमा बसिसकेपछि अब स्प्लिट कहाँ कहाँ, अब हामी जस्तै यही बुट क्याम्प सेन्टर पऱ्यो अरे होइन, अनि यहाँ हामी चारजना छौँ अरे, मैले एउटा ठाउँ छानेर यसरी बसेँ, हो यसरी बस्नु चाहिँ टाइम लाग्यो क्या ठाउँ छानेर बस्नु। को छ यहाँ टिममेट? के यो त उठाउँदैन त, जुस खाएर बसिरहेको त। ओहो यो त ओभर रहेछ त यार, धन्न आयो यार। स्प्लिट त हेर केटा हो होइन, मलाई जसले भने नि स्प्लिट खेल्नु त पर्छ पर्छ क्या। एकचोटि तिमीहरू पिएमएसएल गएर हेर, डिएक्सहरू आरसिबीहरू सेन्टर खेल्ने, अब सेन्टर खेल्ने टिमहरूले कसरी खेल्छ, स्प्लिट खेल्नुपर्छ कि जोन समाउनु छ भने स्प्लिट खेल्नै पर्छ। अझ स्प्लिट नखेलेर स्ट्याक भएर खेल्नु छ भने तिमी एजको फाइट हान्नुपर्छ, तर हामी एज खेल्ने भनेकै छैन। एज।
त्यो के भएको रेली, can you explain everyone भन्दैन रे। यस्तो हो, लास्ट दिन के भएको भन्दाखेरि चाहिँ हाम्रो गेम कहाँबाट बिग्रेको भन्दाखेरि चाहिँ हामी गेम खेल्नुभन्दा अगाडि नै हाम्रो गेम बिग्रिसकेको थियो। हामीले गेम स्टार्ट गर्नुभन्दा अगाडि नै हाम्रो गेम बिग्रिसकेको थियो, किनभने हाम्रो सोचै स्म्यास पोइन्टमा मात्र गयो क्या। हाम्रो फोकस चाहिँ स्म्यास पोइन्टमा मात्र गयो। के भयो भन्दा 10 पोइन्ट ल्याउने, 10 पोइन्ट लिएर चिकन खाने, हाम्रो मेन्टालिटी नै त्यही भयो, 10 पोइन्ट ल्याउने अनि चिकन खाने। हाम्रो गेम त्यहीँ बिग्रिसकेको थियो, त्यहीँ नै बिग्रिसकेको थियो हाम्रो गेम। हामीले 6 गेम खेलेको मात्र हो। अब फोकसै स्म्यास रुलको अब 10 पोइन्ट लिएर चिकन खानेमा मात्रै भयो। अनि त्यही माथि फर्स्ट गेम सानो त हाम्रो राम्रो गएकै थिएन पुरै टुर्नामेन्टभरि नै। अनि टुर्नामेन्टभरि नै गेम राम्रो गएको थिएन। हो, फर्स्ट गेम त्यस्तै भयो। अनि सेकेन्ड गेममा पोइन्ट आउँथ्यो, त्यहाँ अलिअलि मिस्टेक भयो, त्यो गेम चिकन गेम थियो, त्यो गयो। थर्ड म्याच फेरि, थर्ड म्याच हो कि फोर्थ म्याच हो, त्यस्तै खुलित्त भएर थर्ड म्याचमा पनि अलिक घुमियो। अनि त्यसमा चाहिँ स्म्यास पोइन्ट आयो, पुग्यो। अनि फोर्थ म्याचमा त तिनीहरू ड्रपमा आइदिइहाल्यो। अनि त्यहाँपछि त अनि त्यहाँपछि के भयो भयो क्या। अनि सेकेन्ड लास्ट मिरामारमा पनि त्यस्तै भयो, सुरुमा क्याजुअलिटी भयो, लास्ट म्याच पनि सुरुमै क्याजुअलिटिज भयो। त्यहाँपछि त सकि त हाल्यो नि गेम। हाम्रो फोकसै स्म्यास पोइन्टमा भयो, त्यो नभएको भए चाहिँ राम्रो हुन सक्थ्यो।
ल आरएस नेपाली ब्रोलाई सबले सब्सक्राइब गरिदिउँ ल।
आरएस नेपालीलाई
आरएस नेपालीलाई सब्सक्राइब गर गाइजहरू। आरएस नेपालीलाई सब्सक्राइब गरिदिनुहोस् है त।
आरएस नेपाली ब्रोलाई सब्सक्राइब गरिदिनु है।
Open eye, feel the waves cut through me, hypnotized by the sounds I'm breathing.